Hello everyone, welcome back to my new video. आज फेरि म बजार जानको लागि रेडी भइसकेको छु। चौकमा आइसकेको छु। अहिले चाहिँ म हिँड्दै जाँदैछु र अनि चाहिँ मामाको पसलमा गएर स्कुटीमा हिँड्नुपर्ने हुन्छ आज चाहिँ। साथीहरू, अहिले चाहिँ हामी अब पुलचोकबाट निस्किसकेको छौँ सामानहरू किन्नको लागि। हेरौँ अब के कस्तो सामानहरू के के किन्छौँ। यो कस्तो राम्रो छ, तर यो खोल्नेवाला भएको भए के किन यो मोबाइल ढिपढिप गरेको। अहिले भाँडाहरू किनेर पनि अब फर्किन लाग्यौँ। अब कस्मेटिकतिर जाँदैछौँ। अघि नै त्यतै पसेर आएको भए बरु हुने रहेछ।
के?
अघि नै के त्यहीँ पसेर आएको भए भने भाँडाको कुरा गरेर भाँडा किन्न गएँ अनि। तर त्यो मिक्सचर नै राम्रै लाग्थ्यो मलाई त। अब फेरि अलिकति ठुलो भएको भए नि हुन्थ्यो जस्तो नि लाग्यो। अनि म के लिन आएको थिएँ, अरू के चाहिएको थियो कि मलाई? मिल्कको ट्रिटमेन्ट अनि ए स्याम्पू पनि लाने हो यसको। यो किन?
स्याम्पू नै पाइँदैन।
पाइन्छ कि अनि यहाँको जस्तो राम्रो लाग्दैन मलाई। मलाई यो सुट हुन्छ त म के गर्नु?
नेपालका भन्दा राम्रो मान्छे।
साथीहरू, हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ। हल्का फुल्का सामानहरू किन्यौँ, लगभग सक्यौँ भन्दा पनि हुन्छ। अब चाहिँ हामी फर्किँदैछौँ घरतर्फ। खाना पनि खाएको छैन, एकदमै भोक लागिरहेको छ। घर गएर अब खाना खानु पर्ने हुन्छ। यतिको सामान हामी यसरी बोकेर हिँड्दैछौँ। यस खरबुजा हाम्रो यहाँ ऋषिको लागि।
अस्ति लगेको राम्रो रहेछ क्या।
यस्तो मिठो थियो, त्यस्तै खरबुजा चाहियो।
राम्रो हाले हालै।
यस्तो मिठो थियो साथीहरू यहाँको खरबुजा।
जुस खाने होस्, जुस खाने होस्,
खाएर जाउँ न त है, जुस गऱ्यौँ बा।
जुस पनि बनाउनु।
उखु उखु, हामी उखुको जुस, उखुकै खाने हो।
उखु के खान्छ होला नि? उखुको उखुको
अस्ति पनि यस्तो छ हाम्रो हालत। ओए अनुहार भोकले भोक लागेको अवस्था। साथीहरू, हामी यसरी यहाँ जुस खान बसेको छौँ। अब उखुको जुस खाएर हामी निस्किन्छौँ। लास्टै थकाइसकेको छ आज। घर गएर अनि पनि हजुरहरूलाई देखाउनेवाला छु। हालत खराब भइरहेको छ हाम्रो। आयो हाम्रो उखुको जुस, हाम्रो उखुको जुस। धन्यवाद। छौँ अब घर जान पनि अलिकति बनाउन अर्डर दिएको छौँ अनि बोकेर जान्छौँ त्यो पनि अलिकति जुस।
भाइ
अब चाहिँ हामी लाग्छौँ घरतिर साथीहरू। हाम्रो रेडी भइसकेको छ जुस र खरबुजा सामान बोकेर अब घरतर्फ लाग्छौँ हामी चाहिँ।
चाहिँ के को मिनरल वाटर हो?
त्यो बोतल त राम्रै होला नि होइन?
पेट्रोल सेट्रोल भरेको बोतल रहेछ
जुस र खरबुजा बोकेर अब हामी निस्किन्छौँ यहाँबाट, घरतिर लाग्छौँ।
कति भयो?
हाम्रो स्कुटी गएको छ, सामानै सामान यहाँ पनि यत्तिकै सामान, यत्रो सपिङ गरेर एकदम राम्रो राम्रो फ्रेस फ्रेस फ्रुट्सहरू पाइन्छ साथीहरू। हामी सधैँ यहीँबाट लान्छौँ साथीहरू।
रिसाएर बम भएर बसेको
आज आरएसी स्कुल नगएर साथीहरू रोएर धुनचक्र र पनि उसलाई हामी फलफुलहरू लिएर जाँदैछौँ। यत्रो सामान किन्यौँ, यता हातमा उस्तिकै छ, लास्टै थकाइ लागिरहेको छ। अब चाहिँ घर जान्छौँ, खाना खान्छौँ अनि रेस्ट गर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यति नै इन्ड गर्छु होला साथीहरू। यो अनबक्सिङ भनेको चाहिँ अब अनबक्सिङ त्यस्तो त गर्दिनँ होला, प्याकिङ गर्ने बेला हजुरहरूलाई देखाउने छु मैले के के किनेँ भनेर। अब के भन्छ अरे, 4 दिन त बाँकी छ यहाँबाट जानलाई, गइहाल्छु साथीहरू। भोलि चाहिँ सामान प्याकिङहरू गर्छु होला, अनि त्यही बेलामा आज के के किनेँ त्यो भोलि नै देखाउने छु। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? यो भिडियो चाहिँ हिजोको भिडियोसँग एड गरेर राख्नेवाला छु।
सबैतिरको सक्यो।
हिजो भिडियो धेरै गर्न पाइनँ नि त, भयो बजारमा पनि। आज पनि हल्का फुल्का सपिङहरू गरेर अहिले चाहिँ यहाँ खाजा खानको लागि बसेको छौँ साथीहरू। अब यो भिडियो चाहिँ त्यही क्रस गरेर हाल्छु। हिजो र आजको भिडियोमा मिक्स मार्क्स गरेर हाल्दैछु। हजुरहरू पनि हेरेर लाइक एन्ड सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी चाहिँ आज यहाँ यो वाला खाँदैछौँ। लगभग अब सामानहरू चाहिँ किनेर सकिसकेको छ हिजो र आजमा। अब हेरौँ के कस्तो हुन्छ। अब प्याकिङ गर्दाखेरि नै के के किने भनेर चाहिँ हजुरहरूलाई प्याक गर्दा देखाउँछु होला।
दिन्छु बिस्कुट।
याङ याङ हामी त्यहाँ आज कुदिरहेको हालत खराब भइसकेको छ साथीहरू। हामी कुर्दा कुर्दा म चाहिँ अब यसो कोक खान्छु अनि भिडियो बनाउँछु, इन्जोय गरिरहेको छु। एकछिन कुर्दा कुर्दा यताउति हेर्दा हेर्दा म त टोलाइरहेँ कि साथीहरू। अनि एकछिन नाच्छु पनि है त, गीत बजिराखेको थियो नि त, त्यही भएर हेर्छु, आफ्नो अनुहार हेर्छु, घरि सुत्छु, यताउति गर्दा गर्दै अब भने हाम्रो चाहिँ खाजा आयो साथीहरू। यस्तो छ हाम्रो खाजा। वा, हेर्दा नै एकदम यम्मी यम्मी छ। My God, मुखबाट पानी नै आइसक्यो। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ साथीहरू। हजुरहरूले इन्जोय गर्नुहोला। खाएर पनि निस्किसकेको छौँ। इन्द्रदेव मार्ग होइन, इन्द्रदेव मार्ग यो हाम्रो यस्तो दामी छ। यो सुप चपाउँदा के बोल्दाखेरि सर्किहाल्यो क्या चपाएमा। भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला साथीहरू। स्कुटीमा हिँड्ने पनि धेरै दिन छैन साथीहरू। अब अझै 3-4 दिन, आज सुद्धा 4 दिन।
भोलि र पर्सि त हो।
निको पर्सि पनि त हो नि।
आइतबार चाहिँ तँलाई कसले लिएर आउँछ रे? आइतबार जाने हो।
आइतबार जाने हो, सोमबार फ्राइडे हो नि त। आज के बार हो र? आज मङ्गलबार, के बार?
बुधबार।
बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 4 दिन छ नि त। आज शुद्ध 4 दिन क्या।
शनिबार कोही हुन्छ र घरबाट?
जे होस् 2-3 दिन छ साथीहरू। त्यसपछि त अब कहिले हो यहाँ आउने, 2-4 वर्षै लाग्छ अब त। 2-4 वर्षपछि त यो स्कुटी पनि चेन्ज हुन्छ होला। यो स्कुटीमा चढ्ने त अहिले होला है, 4 दिन।
चेन्ज त हुन्छ, मान्छे चेन्ज नभयो।
स्कुटी त चेन्ज हुन्छ, मान्छे किन चेन्ज हुने होला? छ्या, के बोले होला साथीहरू। अब यो स्कुटीमा चढ्ने पनि अब यही 4 दिन हो, आज सुद्धाको 4 दिन। त्यसपछि भनेको अर्कोचोटि आउँदाखेरि त अब यो मान्छे त यही हो, स्कुटी चाहिँ चेन्ज हुन्छ नि त। अब अर्को फेरिएला के होला होइन, त्यस्तै छ, के गर्नु, परिस्थितिले जानै परिहाल्यो साथीहरू। मान्छे त फेरि न हो, के बोले तपाईँले फेरि मात्रै हो। त्यस्तै हो, आजलाई भने यति नै। भिडियो हेरिदिनु होला, मन पराइदिनु होला, के कस्तो छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै बाई बाई भन्न चाहन्छु। Thank you for watching this video. Bye bye साथीहरू।